गाइज, हेलो गाइज, welcome छ सुस्तरीकरण भ्लगमा। आज चाहिँ म हाम्रो वाइटीको ह्यान्डसम सर विमल सरलाई भेटेको छु होइन। बुकारेस्ट आउनुभएको रहेछ। म नि यहीँ बुकारेस्टमा बस्छु। उहाँ चाहिँ अब 12 घन्टाको र हाम्रो चाहिँ दुरीमा बस्थ्यौँ, तर उहाँ चाहिँ अब उहाँबाट छोडेर चाहिँ यतै आउनुभएको छ, यतै काम गर्नुहुन्छ अब होइन। उसँग चाहिँ भेट्दैछु म, के कुरा गर्छु हेर्नु होला है त सर। ल हेलो।
नमस्ते। सो फाइनल्ली मैले फर्स्ट टाइम वाइटीमा अरू कसैलाई भेटेको भने आज फाइनल्ली हाम्रो सुस्तरीकरण सरलाई भेटेको छ।
हजुर।
अब सर र म चाहिँ 12 घन्टा टाढा थियो ट्रेनमा। सो अनि म नि यता बुकारेस्टतिर आएको भएर भेटौँ न त भनेर आज भेटेको छु। यस खुसी लाग्छ फर्स्ट टाइम वाइटीमा भेट्दाखेरि। वाइटीमा भेटेको थियो, आज प्रत्यक्ष भेट्दाखेरि सो एक्साइटेड पनि छु।
अनि म चाहिँ होइन तपाईँलाई एउटा कुरा भन्न चाहन्छु होइन। हामी चाहिँ अब 12 घन्टाको दुरीमा थियो, अहिले चाहिँ अब यहीँ बुकारेस्ट नजिकै आउनुभएको छ। म नि तपाईँलाई भेट्न आएँ। तपाईँ चाहिँ अब कति 1-2 वर्ष कति भयो तपाईँ आएको रोमानिया?
म लगभग 2-2.5 वर्ष भयो।
तपाईँलाई यो रोमानिया चाहिँ कस्तो लाग्यो? मलाई भन्न पर्दा चाहिँ म चाहिँ आफै भनिसकेको छु, म त्यो भिडियोमा देखाउँछु होइन। तपाईँले चाहिँ तपाईँको अनुभव होइन, मभन्दा धेरै बस्नुभएको छ, कस्तो लागिरहेको छ Romania?
So thank you so much यो क्वेसनको लागि। अनि यो रोमानिया अब ठिकै छ, अब सबैलाई राम्रै हुन्छ भन्ने नि हुन्न, सबैलाई नराम्रो पर्छ भन्ने नि हुन्न। कोही अब धेरै दुःख पनि छ, कोहीलाई राम्रो पनि छ, कोहीलाई सोचेको जस्तो पनि छैन।
मेन दुःख पाएको छ कि सुख पाएको त्यो चाहिँ भन्नु न। मेन यहाँको वास्तविकता के छ होइन? तपाईँ अहिले आउनुभएको के कारणले हो? तपाईँ अहिले यहाँ बस्नुभएको छ नि, त्यहाँ नेपालीहरूको हालत कस्तो छ, के कस्तो समस्या किन भइरहेको छ त्यो चाहिँ भन्नु न।
रोमानिया म्याक्सिमम् सप्लाई कम्पनी हो। अब सप्लाई कम्पनीले चाहिँ के गर्छ भने सप्लाई कम्पनीले चाहिँ अब 6 महिना एउटा ठाउँमा राख्छ, फेरि 6 महिना अर्को ठाउँमा राख्छ।
हजुर। हजुर।
सेलेरीहरू पनि राम्रोसँग दिँदैन होइन। अब त्यो छ। अनि सप्लाई कम्पनीले चाहिँ कतिले चाहिँ अब सेलेरी कम कम गर्छ।
हजुर।
अनि त्यहाँबाट अनि हामीले एक दिन ड्युटी गएन भने चाहिँ कम्पनीले नि निकालिदिन्छ है।
हो।
त्यो छ समस्या रोमानियामा। मेन समस्या यो सप्लाई कम्पनीमा चाहिँ प्लिज नआउनु होला भन्न चाहन्छु।
हजुर।
सकेसम्म चाहिँ डाइरेक्ट कम्पनी मेन पावरलाई बुझेर हुन्छ कि जसरी हुन्छ डाइरेक्ट कम्पनी सकेसम्म आउनु होला भन्न चाहन्छु।
मेन चाहिँ होइन, मेन चाहिँ अब तपाईँलाई के मैले भन्नुपर्दाखेरि होइन त विमल सर, तपाईँ चाहिँ मेन अब होइन रोमानियाको बारेमा धेरै इन्फर्मेसन भिडियोहरू बनाउनुहुन्छ होइन, इन्फर्मेसन भिडियो बनाउनुहुन्छ, तर त्यो भिडियोमा चाहिँ सबै तपाईँले राम्रो मात्र देखाउनु भएको छ कि अहिलेसम्म जे जति आएको छ भिडियो नि तपाईँले अहिलेसम्म राम्रो बनाउनु भएको छ होइन।
हजुर।
तपाईँसँग के तपाईँको समस्या पनि छ होला होइन, त्यो मलाई थाहा छ होइन। तपाईँको समस्या अनि यो नेपाली दाजुभाइहरूको समस्या के कस्तो छ त्यो खालि पनि भिडियो बनाउनु होला होइन। त्यो चाहिँ अहिले तपाईँ अहिले आउनुभएको छ, अहिले अब यहाँ त कुनै बस्ने ठाउँ होटल त हुँदैन होइन, होस्टेल हुन्छ होइन। होस्टेलमा म चाहिँ अब 2 महिना बिताइसकेँ होइन, होस्टेलको बारेमा मलाई पुरै थाहा भइसकेको छ।
हजुर।
अहिले भर्खर अब तपाईँ आउनुभएको छ त्यहाँबाट, अब होस्टेलमा तपाईँले के कस्तो देख्नुभएको छ, त्यहाँ कस्तो छ माहौल, कस्तो हुन्छ यहाँ खाना बस्नलाई के कस्तो समस्या छ? समस्यै समस्या छ कि यहाँ। त्यो अब सुख भन्ने राम्रो भन्ने कुनै पनि ठाउँमा छैन बुकारेस्ट ठाउँमा होइन। यहाँ चाहिँ अब सबैजना मैले यस्तो देखिरहेको छु कि रिलिज पेपर लिएर 3 महिना, 3 महिनाको डेट हुन्छ होइन। रिलिज पेपर 3 महिनाको डेटसम्म पनि होइन, पहिलाको 4-5 वर्ष काम गरेको मान्छेले धरी होइन, दाईहरूले धरी काम पाएको छैन कि यस्तो स्थिति भएको छ अहिले। तपाईँ के भन्न चाहनुहुन्छ त्यसको बारेमा, यो किन भइरहेको छ?
यस्तो छ अब धेरै सप्लाई भएको कारणले गर्दा पनि अहिले यो अनि अहिले रोमानियामा सोचे जस्तो जति पनि सोचे जस्तो नेपालबाट यो गर्छु, युरोप जान्छु, यस्तो गर्छु, उस्तो गर्छु, त्यो जति नेपालमा सोचे हुन्छ त्यो सोचे जस्तो रोमानिया छैन, यहाँ छैन, कदापि छैन।
हजुर।
यहाँ होस्टेल पनि एकदमै महँगो छ, 35-40 रुपियाँ एक दिनको लाग्छ। अनि खाना आफैले बनाएर खानुपर्ने हुन्छ। अनि उहाँहरूले होस्टेलवालाले बनायो भने अनि झन् महँगो पर्छ।
त्यही माथि 2 घन्टा कुर्नुपर्छ होइन।
अनि यहाँको बिचल्ली एकदमै बिचल्ली पनि छ रोमानियामा है। अब काम नपाएर बस्नेहरू धेरै छन्। अनि बुकारेस्ट सिटीमा लगायत अरू धेरै ठाउँहरूमा नि धेरै छन्। अनि यस कारणले गर्दा पनि अब रोमानिया अब एकदमै सोचे जस्तो छैन। हामीले जति नेपालमा सोच्छौँ।
त्यस्तो चाहिँ रोमानिया कदापि पनि छैन। त्यही हो सर है।
विमल सरलाई चाहिँ मैले एउटा सुझाव दिन चाहन्छु होइन।
हजुर।
तपाईँले जति पनि भिडियो बनाउनु भएको छ रोमानियाको बारेमा इन्फर्मेसन भिडियोहरू, अबको आउने भिडियोमा चाहिँ होइन नेपालीको मेन बढ्दो समस्या के कस्तो छ यहाँ छ होइन, त्यो चाहिँ बनाइदियो भने एकदम सही हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब होइन, मैले त्यस बारेमा नि भिडियो, रोमानियाको समस्या बारेमा नि मैले भिडियोहरू बनाएको छु। त्यो दुई तिनवटा मैले भिडियोहरू बनाएको थिएँ, पहिला पहिला अपलोड गरिसकेको। अब चाहिँ मेन अरू अरू समस्याहरू पनि भिडियो बनाउनु बाँकी नै छ। अहिले हल्का बिरामी पनि छु। अनि I hope अब आउने दिनहरूमा रोमानियामा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्दै आएको समस्या र लगायत सम्पूर्ण भिडियोहरू बनाउने नै छु है।
मैले चाहिँ के बुझेको छु होइन, यहाँको गभर्मेन्टले होइन अबको 4 महिना नेपालीलाई भिसा दिँदैन के, भिसा दिँदैन। तर उता नेपालको एजेन्ट दलेहरूले चाहिँ भिसा दिन्छ, पुऱ्याउँछु, यताउता हुन्छ हुन्छ भनिरहेको छ। तर चाहिँ फिक्स हो, 4 महिना चाहिँ दिँदैन, मलाई सबै थाहा भइसकेको छ। तर यहाँ जति पनि नेपाली यहाँ आएको छ नि, उनीहरूलाई चाहिँ अब वर्क पर्मिट निकाल्ने उनीहरूलाई चाहिँ दिन्छ जसरी भए पनि, किनकि यहाँ आएको धेरै नेपालीहरू बिचल्ली भयो, इलिगल भयो अब होइन, त्यो पहिला यहाँकोलाई चाहिँ समस्या समाधान गर्ने भनेर चाहिँ गरिरहेको छ। यस्तो चाहिँ अब नझुकिनु होला होइन तपाईँहरू।
म भन्छु यसको बारेमा। अनि अब रोमानिया लगायत युरोपियन युनियन सङ्घले अहिले युरोप लगायत सबै कन्ट्रीहरूमा एकदमै टाइट गरेको अवस्था छ। अनि टाइट गरेको अवस्था छ। अनि अब नेपालमा 8-9 लाख 10 लाख तिरेर आउनुहुन्छ नेपालमा। अनि यहाँ सप्लाई कम्पनीमा पर्नुहुन्छ। अनि कमाइ भनेको 70, 75, 80 हो धेरैमा। अनि सप्लाईले खाँदा यताउति आफ्नो खर्च पनि हुँदा त्यो पनि बस्न एकदमै गाह्रो अवस्था छ।
म चाहिँ अहिले के भन्न चाहन्छु होइन, अहिले जति पनि नेपाली दाजुभाइ दिदीबहिनी छ नि, रोमानिया आउनको लागि प्रोसेसिङ अहिले चाहिँ नगर्नु होला, किनकि अझै 6 महिना 7 महिना 1 वर्ष होस्, तर नगर्नुहोस् अहिले होइन, किनकि अहिलेको हालत एकदमै हालत नराम्रो छ होइन, किनकि भएको कामदारहरूलाई पनि निकालिरहेको छ। किनकि अब यहाँ कम्पनीभन्दा पनि नेपाली धेरै आइसक्यो के, काम छैन तर नेपाली उताबाट पठाएको पठाइ पठाएको पठाइ पठाएको पठाइ छ। यहाँ भएको धरी पुरानो नेपालीहरूले धरी रिलिज पाएको नेपालीहरूले धरी काम पाइरहेको छैन कि, त्यस कारणले गर्दा अहिले जति पनि सप्लाई भन्नाले 100% सप्लाई हो अहिले, किनकि मैले धेरै बुझिसकेँ।
अहिले चाहिँ
म बसेको होस्टेलमा त्यो पनि एजेन्ट हो, किनकि उहाँ पनि चौधरी हो, राम्रोसँग मसँग घोलमिल बोल्नुहुन्छ। यहाँको चाहिँ अब सरकारले चाहिँ अब सबै दलेहरूलाई एजेन्टहरूलाई जिम्मा दिएको हो कि, किनकि उनीहरूले अब यहाँको कम्पनीहरूले 6-7 महिना काम लाउँछ, त्यसपछि निकाल्छ, इलिगल हुन्छ, उनीहरूले झ्याउन्छ के। अब दलेहरूलाई दियो भने उनीहरूले जसरी पनि लिगल बनाउँछ, त्यस कारणले दलेहरूलाई जिम्मा दिएको। यो चाहिँ 1 वर्ष भइसकेको रहेछ उनले भनेको। 100% सप्लाई हुन्छ साथीहरू, तपाईँहरूले अब कोही कोहीको मात्र कम्पनीमा आउँछ, त्यति नै हो। अहिले चाहिँ सक्दो अहिले रोमानिया चाहिँ अब नआउनु होला, अहिले एक वर्ष 6-7 महिनासम्म चाहिँ।
अहिलेको अवस्थामा रोमानिया जति पनि सोचे जस्तो छैन। त्यसैले अहिले चाहिँ 3-4 महिना 4-5 महिना सकेसम्म रोमानियामा एप्लाई नगर्दा नै बेसी हुन्छ। अहिले युरोपियन सङ्घले त अब इलिगललाई लिगल बनाउने भन्ने त कुरा आएको छ, तर त्यो चाहिँ अब लागु भइसकेको अवस्था छैन, लागु हुनेवाला छ। त्यो चाहिँ अब हेरौँ के हुन्छ, let's see. तर अहिले 3-4 महिना चाहिँ रोमानिया एप्लाई नगर्दा नै बेस्ट हुन्छ है, त्यो भन्न चाहन्छु।
ल ल छिटो जाउँ, पुलिसले समात्ला आउला फेरि है।
आउँदै गरेको।
ल ल, म चाहिँ अब हाम्रो भेट भयो, ल thank you ल।
Thank you so much sir है। ल, thank you so much.